नमस्कार, किलावा टिभी र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति मेरो सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा आज हामी नागोमी जापानिज रेस्टुरेन्टका सञ्चालक जीवन नगरकोटीसँग यस रेस्टुरेन्ट र उहाँको रेस्टुरेन्ट यात्रा सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। जीवन दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सर्वप्रथम त यो नागोमी जापानिज रेस्टुरेन्टकै बारेमा कुरा गरौँ।
हजुर।
यो रेस्टुरेन्ट खोल्ने विचार कहाँबाट आयो? यो रेस्टुरेन्टको स्थापना कसरी गर्नुभयो?
यो रेस्टुरेन्टको स्थापना भन्नुपर्दा जागिरको सिलसिलामा पहिला चाहिँ अब जागिरको सिलसिलामा विभिन्न रेस्टुरेन्टहरूमा काम गर्दा गर्दै अहिले चाहिँ म 31 वर्ष भयो होइन, 31 वर्ष भयो।
हजुर।
अनि अब आफूले सिक्दै सिक्दै जाँदाखेरि अब पछि गएर मैले चाहिँ अब यही रेस्टुरेन्ट नै आफ्नो एउटा चाहिँ स्किल आफूले जानेको काम भएको भएर अनि अहिले चाहिँ म यो 2 वर्ष अगाडिदेखिको यो नागोमी रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेको छु।
हजुर। यो नागोमी भनेर तपाईँले नाम राख्नुभयो नि, यो नागोमी नै किन नाम राख्नुभयो?
नागोमी भन्नाले मैले अहिलेसम्म अब हुन त अब जापानिजहरूको नाममा चाहिँ अब नागोमी भन्नाले चाहिँ पिस शान्त, नागोमी भन्नाले पिस शान्त र रेस्ट गर्ने ठाउँ,
हजुर। रेस्ट गर्ने, आराम गर्ने ठाउँ, शान्तपूर्वक आराम गर्ने ठाउँ भएको हुनाले यो नाम राख्नुभयो।
आराम आराम हजुर
अनि शान्तपूर्वक आराम गर्ने ठाउँ र रेस्टुरेन्ट, खाना खाने ठाउँ होइन, कसरी मिल्न गयो?
हजुर भने मतलब रेस्ट गरेर आनन्दसँग खाना खाने होइन, त्यहाँ गएर अब टी कफी अथवा खाना आनन्दसँग।
हजुर। तपाईँले जापानिज रेस्टुरेन्ट खोल्नुभयो होइन, यो काठमाडौँमा हेर्ने हो भने ठमेलमा खोल्नु भएको छ। यहाँ धेरै पर्यटकहरू पनि आउने ठाउँ हो। यो
हजुर, विशेष त पर्यटकहरू आउनुहुन्छ।
यहाँ तपाईँले आउने ग्राहकहरूबाट चाहिँ यो जुन रेस्टुरेन्टमा खाइसकेपछि कस्तो प्रतिक्रिया पाउनुभएको छ?
अहिलेसम्म चाहिँ एकदमै राम्रै प्रतिक्रिया पाएको छु।
जापानिज परिकारहरू बनाउँदाखेरि नेपाली टेस्टका पारखीहरू पनि यहाँ आउँछन् कि जापानिजहरू नै विशेष त तपाईँको ग्राहक हुनुहुन्छ?
विशेष त जापानिजै हो र युरोपियन पनि हो। अहिले चाहिँ विशेष गरी चाहिँ नेपालीहरू चाहिँ कस्टमरहरू अलिक चाहिँ बढ्नु भएको छ, किनभने अब आफ्नो हेल्थको लागि भए पनि जापानिज फुड चाहिँ धेरै राम्रो भएको हुनाले।
हेल्थको लागि राम्रो भनेर भन्नुभयो होइन। नेपाली परिवेशमा नेपाली स्वादका पारखीहरू अहिले आउन सुरु गरेको छ भन्नुभयो। यो आउने क्रममा जुन नेपाली पारखीहरू आउनुहुन्छ, उहाँहरूले जापानी परिकारलाई कस्तो किसिमले लिनुभएको छ? तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ उहाँहरूलाई?
मैले प्रस्तुत गर्दा चाहिँ कसरी भने, एक त अब यो जापानिज फुड एकदम अब हाम्रो नेपालीकोहरूको लागि त अलिकति नमिल्ने हो, स्वाद मिल्दैन।
हजुर।
नमिले पनि अब कस्तो भने स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो क्या।
हजुर।
लगभग लगभग अब चाहिँ बोइल गरेको जस्तै भनौँ न, जापानिज खाना स्पाइसीहरू हुँदैन, नेपाली खाना भने स्पाइसी हो। अहिले चाहिँ अब नेपालीहरूले पनि अलिकति यो खानेकुराहरूमा अलिकति
हजुर।
आफूलाई स्वास्थ्यको लागि कुन चाहिँ खाना राम्रो हुन्छ भनेर चाहिँ अलिकति चेन्ज गर्दै हिँड्नु भएको कि जस्तो फिलिङ चाहिँ भएको।
स्वास्थ्यमा चाहिँ नेपाली खानाका पारखीहरू पनि सचेत भएका छन् अहिले भनेर।
सचेत भएको जस्तो लाग्छ, अनुभव लाग्छ।
तपाईँले जापानिजका साथै नेपाली परिकारहरू पनि राख्नु भएको छ।
नेपाली पनि अब उहाँहरूले चाहिँ अब इन्ट्रेस्ट गरेर हामीलाई जापानिज खाना खाइसकेपछि अलिकति हामीलाई चाहिँ नेपाली टेस्ट पुगेन भन्यो भने अलिक केही अलिकति अब केही बनाएर दिन सक्छु मैले भने भन्दाखेरि।
हजुर। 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 यहाँ आउने विदेशी पर्यटकहरूले जापानिज परिकारकै मात्र माग गरेका छन् कि नेपाली परिकारहरू पनि लिने गरेका छन्?
यस्तो हो, यो यहाँ चाहिँ अब कस्तो भने विदेशबाट आएर चाहिँ अब सकभर त नेपाली खानै खाउँ भन्नुहुन्छ उहाँले। एक फेरि नेपाल आएपछि नेपालको खाना एकखेप ट्राई गरौँ भन्नुहुन्छ।
हजुर।
अनि नेपाली खानामा चाहिँ उहाँहरूलाई चाहिँ अब हाम्रो टिपिकल टेस्ट बनाइदिन चाहिँ उहाँहरूले अलिक सक्नु हुँदैन।
हजुर।
त्यसलाई अलिकति मोडिफाई गरेर उहाँहरूलाई खान सक्ने, मिल्न सक्ने अलिकति लो टेस्टमा बनाइदियो भने उहाँहरूले मन पराउनुहुन्छ, खानु पनि हुन्छ।
यो नागोमी रेस्टुरेन्टमा तपाईँको स्पेसल परिकार चाहिँ के हो?
नागोमी स्पेसल भनेको चाहिँ हामीले लन्च बक्स त्यसमा, अनि त्यसको साथै अनि जापानिजमा चाहिँ यो डम्बरी मन भनेपछि राइस र त्यसमा टप गर्ने, जस्तो कि कासुदोन भनेपछि हामीले कटलेट बनाउँछ, कटलेट बनाएर अनि त्यसलाई फेरि यो के भन्छ सानो नाभे भन्छ उनीहरूले चाहिँ, हाम्रो चाहिँ डिब्रे भन्छ कि, त्यसमा चाहिँ गरेर अन्डा टप गरेर
हजुर। हजुर। हजुर।
विशेष प्रकारको
विशेष गरी टप गरेर दिने, इनसाइड राइस हुन्छ, माथिपट्टि अथवा भेजिटेबल, अब चोइस अनुसारको त्यसमा जुनै पनि हुन्छ, त्यो टप गरेर दिन्छ। खास त राइस र दाल भने जस्तै उनीहरूको एउटा मिसो सुप हुन्छ, अनि अचार भनेर चाहिँ अब साइडमा चाहिँ यो उनीहरूले चाहिँ निमोनो आएमोनो भन्छ, त्यो साइड डिसहरू हुन्छ विभिन्न थरीको
हजुर। हजुर। एउटा कम्प्लिट लन्च बक्स चाहिँ यहाँ उहाँहरूले खान पाउनुहुन्छ।
पाउनुहुन्छ। अनि विशेष गरी चाहिँ भनेर चाहिँ हामीले चाहिँ सबै होममेड बनाउँछ क्या यहीँ।
हजुर।
टोफू भयो, टोफू हामीले होममेड बनाउँछ, अनि नुडल भयो, नुडल हामीले आफैले बनाउने हो।
यो जुन तपाईँले भन्नुभयो नि, विशेष त तपाईँले पर्यटक नै टार्गेट गरेर ठमेलमा खोल्नु भएको छ।
अब होइन, यस्तो पर्यटक प्लस हाम्रो नेपाली कस्टमर पनि टार्गेट गरेको होइन, तर अहिले चाहिँ धेरै नै फ्लो भएको छ, नेपाली कस्टमरहरू आउनुहुन्छ।
हजुर।
अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ अलिकति चाहिँ यो सुसीहरू चाहिँ मनपर्छ, सुसी टेम्पुरा।
हजुर। नेपालमा जापानिज खाना तपाईँले खुवाइराख्नु भएको छ, जापानिज खाना स्वास्थ्यवर्धक छ भनेर भन्नुभयो होइन, नेपाली खाना पनि तपाईँले पस्किराख्नु भएको छ। यो दुवै खानामा यहाँ आउने नेपाली पर्यटकहरू र विदेशी पर्यटकहरूले रुचाउँदाखेरि चाहिँ केलाई चाहिँ प्राथमिकता दिएको पाउनुहुन्छ?
विशेष गरी त नेपालमा आएर नि अब चाहिँ यति मिठो जापानिज खाना खानु पाइन्छ भनेर जापानिज खानैमा चाहिँ स्कोप राम्रै छ भन्ने मेरो विचारमा चाहिँ।
यहाँ आउने हजुर।
उहाँहरूले खाने चाहिँ कस्तो भने नेपालमा आएर नेपाली खाना भनेको एक दिन यसो ट्राई गरौँ कस्तो छ नेपाली खाना हुन्छ, त्यसपछि त अनि आफ्नै देशको अथवा युरोपियनहरू आउनुभयो भने अब यो सुसीहरू खान मन पराउनुहुन्छ, जापानिजहरू आउनुभयो भने यस्तै अब डोम्बरी मोमो, यो लन्च बक्सहरू उहाँहरूले आफ्नै देशको खाना खानुहुन्छ।
हजुर। नेपाली रेस्टुरेन्ट मार्केटमा हेर्ने हो भने विशेष त चाइनिज कोरियनको पनि राम्रो बजार हामीले देख्न सक्छौँ होइन।
हजुर,
तपाईँले जापानिज परिकार नै रोज्नुभयो, यो रोज्नुको मुख्य कारण चाहिँ के हो? त्यो स्वास्थ्य मात्रै हो वा अरू तपाईँको स्किलको कारण पनि?
मैले लङ टाइम अब चाहिँ यही क्षेत्रमा काम गरेको आधारले त्यही रोचेँ भनौँ न, जापानिज खानै, जापानिज फुडतिर मैले 31 वर्ष चाहिँ बिताएँ भनौँ न।
हजुर, जापानिज खानामै तपाईँको। हजुर। 31 वर्ष तपाईँले नाम दिनुभयो रेस्टुरेन्ट व्यवसायमा है, काम गर्ने सिलसिलामा। तपाईँको सुरुमा चाहिँ यो कुकिङ भनौँ वा रेस्टुरेन्ट क्षेत्रमा चाहिँ कसरी सुरुवात भयो?
अब पहिला सुरुमा चाहिँ म अब चाहिँ जागिर भनौँ न कामको सिलसिला, जागिरको सिलसिलामा रेस्टुरेन्ट लाइनमा छिरेँ भन्नाले अब हामी जिरो लेभलदेखि भनौँ न, जिरो लेभलदेखि नै काम गरियो।
हजुर।
अनि जिरो लेभलदेखि नै काम गरेर अब जापानिजहरू सँगसँगै काम गरेर
सुरुमा चाहिँ कहाँ काम गर्नुभयो तपाईँले?
पहिला चाहिँ यो दरबारमार्गमा खुसी खुसी रेस्टुरेन्ट भन्ने थियो, त्यहाँबाट सुरु गरेँ 45 सालमा।
त्यहाँबाट।
त्यहाँदेखि सुरु गरेर अनि अब विभिन्न अरू अरू रेस्टुरेन्टमाहरू पनि काम गरियो, जापानिजहरूसँग सबै काम गरियो। अनि त्यहाँबाट अब जापानिज साथीहरू पनि अब धेरै हुनुभयो, अनि उहाँहरूबाट पनि अलिकति प्रोत्साहन पाइयो, भनौँ न तपाईँले यत्रो काम जाने मान्छे तपाईँले यही क्षेत्रमा लाग्नुहोस् राम्रो हुन्छ।
हजुर। यो तपाईँले भन्नुभयो 31 वर्षको दौरान तपाईँले यो जापानिज खाना परिकारहरू बनाउँदै आइराख्नु भएको छ। तपाईँ स्वयं जापान पुगेर र जापानिजहरूको टेस्ट चाहिँ ट्राई गर्नुभएको छ कि छैन?
म स्वयं चाहिँ उता चाहिँ पुगेको छैन, अब उता जाने एक फेर चाहिँ भिजिटको लागि एक फेर प्रोसेसमा चाहिँ छु, अब हेरौँ कति सक्सेस हुन्छ।
हजुर।
तर उहाँको अब चाहिँ टिपिकल खाना गर्नलाई एक फेर चाहिँ म यत्रो वर्ष काम गरेँ भएर त्यहाँ एक फेर चाहिँ त्यहाँ भिजिटको लागि त्यहाँ कस्तो रहेछ भनेर वातावरण भनेर बुझ्न चाहिँ जानुपर्ने छ।
हजुर।
तर उहाँहरूले चाहिँ पत्याउनु हुँदैन कि मैले यहाँको खाना बनाएको थिएँ, तपाईँ जापान कति वर्ष बसेर आउनुभयो, कति गरेर आउनुभयो सोध्नुहुन्छ।
हजुर।
म नि म गएकै छैन भन्यो भने उहाँहरूले चाहिँ पत्याउनै हुँदैन कि।
हजुर। किन खानाको मौलिक स्वाद पत्ता लगाउन र जुन ठाउँ गयो त्यो ठाउँ भिजिट त गर्नुपर्ने हुन्छ होइन।
अब गर्नु पऱ्यो।
अब एकैछिन नेपालको होटल व्यवसायतिर फर्क्यौँ। नेपालमा होटल व्यवसायलाई चाहिँ तपाईँले कसरी कस्तो रूपमा पाउनु भएको छ? 31 वर्ष त तपाईँ यो क्षेत्रमा श्रमिकको रूपमा अहिले आएर मालिकको रूपमा आउनुभएको छ होइन। श्रमिकदेखि मालिकसम्म बन्दाखेरि चाहिँ होटल व्यवसायले चाहिँ कसरी पाउनुभएको छ तपाईँले?
श्रमिकदेखि मालिकसम्म आउँदालाई चाहिँ अब धेरै स्ट्रगल गरेर गर्नुपर्छ होइन। पहिलेदेखि अब आफू चाहिँ म यही क्षेत्रमा लाएर काम गर्छु भनेर लागि पऱ्यो भने चाहिँ अब श्रमिकदेखि मालिक बन्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आफूले एउटा चाहिँ अनुभव गरियो। र अनि अब नेपालमै व्यवसाय गरेर बस्नलाई चाहिँ अलिकति अब मैले देखेको चाहिँ यो राजनीति चाहिँ एकदम ले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुर।
इन्भेस्ट गरिसकेपछि अब भनौँ न, हामी नेपालीहरूमा चाहिँ समय र के हो भन्ने कुरा अलिकति अझै पनि थाहा नभएको कि जस्तो लाग्छ। किनकि अब विभिन्न राजनीतिक दलहरूले अब यताउति गर्दाखेरि यहाँ बन्द हडतालहरू हुन्छ।
हजुर।
विदेशीहरू भनेको उनीहरू एक वर्षको बिदा मिलाएर नेपाल घुम्न भनेर 7 दिन अथवा 2 हप्ता आउला।
हजुर।
आउँदैमा अब हामीले बिचमा यहाँ कतै बन्द हडताल भयो भने त्यो क्यान्सल हुन्छ, त्यो भने नेपालकै लागि आएको सबै हामी अब उहाँहरूलाई त अब कस्तो आज त्यो काठमाडौँ आएर गऱ्यो भने भोलि त्यहाँबाट पोखरा जाने, त्यहाँबाट अनि चितवन घुमेर आउने भने उनीहरूको फिक्स टाइम हुन्छ।
हजुर।
त हामीले यहाँ यो बन्द हडताल यस्तो भइदियो भने त्यो सबै क्यान्सल हुन्छ।
हजुर।
त्यसो हुनाले हामी अब व्यवसाय गर्दाखेरि अब त्यस्तो चाहिँ नभइदियो भने चाहिँ अलिकति सहज, गभर्मेन्टले चाहिँ सहज वातावरण बनाइदियो भने अब सहिलो हुन्छ। पर्यटकहरू अब नेपाल धेरै राम्रो छ भनेर घुम्न आउनुहुन्छ, त्यस्तो भइदिएन भने चाहिँ
त्यति बेला काम गर्दाखेरि हामी श्रमिकहरूलाई चाहिँ यस्तो गर्दै चाहिँ हुन्थ्यो भन्ने भावना त होला नि, होइन? त्यतिखेरको तपाईँले जब काम सुरु गर्नुभयो त्यो सिक्दाखेरि, काम सिक्दै जाँदाखेरि चाहिँ हामीलाई यस्तो यस्तो व्यवस्था भए चाहिँ राम्रो हुन्छ भन्ने भावना कस्तो थियो त्यतिखेर श्रमिकको रूपमा काम गर्दाखेरि? कुनै तपाईँ जागिर गरिरहनु हुँदाखेरि त्यतिखेरको अलिकति सम्झना बताइदिनुहोस् न। त्यहाँ तपाईँले काम गर्दाखेरिको अनुभव, मालिकहरूले गर्ने व्यवहार।
त्यो त कस्तो हुन्छ नि, अब श्रमिक भएपछि अब साउदीहरूले अब सबैलाई राम्रै गरिदियोस्, धेरै तलब दियोस् भन्ने त जसको पनि आशा हुन्छ। त्यो पनि अब कम्पनी चलेको आधारमा उहाँहरूले चाहिँ अब मलाई चाहिँ त्यस्तो भएन, राम्रै भयो।
हजुर।
अब किनभने मेरो कामकोले गर्दाखेरि सबले मलाई चाहिँ माया नै गर्नुहुन्थ्यो, राम्रो मान्छे खास भन्नुहुन्थ्यो।
हजुर।
त्यस कारणले पनि मलाई अब त्यो लङ टाइमसम्म यही व्यवसायमा यही काममा लागि भनौँ न।
अहिले तपाईँले अघि भन्नुभयो बन्द हडताल यस्ता जस्ता गतिविधि नभइदिए हुन्छ भन्ने तपाईँको चाहना देखियो। पछिल्लो समय हेर्ने हो भने बन्द हडतालहरू कम नै भएको हामी पाउँछौँ, होइन?
कम।
अझ नयाँ संविधान नयाँ सरकार आइसकेपछि यो कम भएको चाहिँ हामी पाउँछौँ। अझ अहिले हामी नेपाल भ्रमण वर्षको सुरुवातको क्रममा पनि छौँ, अन्तिम 19 सकेर 2019 सकेर 2020 को प्रवेशको तयारीमा छौँ। यो 2020 जुन भ्रमण वर्ष भनिएको छ, यो वर्षको लागि चाहिँ के भइदिए चाहिँ अझ सफल बनाउन सकिन्छ भन्ने तपाईँको विचार छ?
भ्रमण वर्ष त राखियो, तर पनि अब त्यसको लागि केही पनि तयारी ऊ त केही पनि भएन के।
हजुर।
त्यस कारणले अलिकति भ्रमण वर्षमा अब पर्यटक त्यति नै भित्राउन सकिन्छ, हामीले जति सोचेका थियौँ त्यति सकिन्छ जस्तो त लाग्दैन। तैपनि अब भ्रमण वर्ष भनेर आउनु त हुन्छ होला। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब राम्रो सहज वातावरण बनाइदिन सक्यो। अनि अब गभर्मेन्टबाट पनि अलिकति प्रोसेसहरू राम्रो कदमहरू चालिदिनु भयो भने त अलिकति सकिएला कि।
पर्यटकहरू नेपाल आएर खोज्ने मुख्य कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले त राम्रो चाहिँ के भने अब खाने नै अब बस्ने खाने र अब ट्राभलिङ गर्दा घुम्नलाई चाहिँ सहज वातावरण भयो भने उहाँहरूले खोज्ने नै त्यही चिज हो राम्रो। आएर राम्रो बस्ने ठाउँ, खाने ठाउँ, घुम्ने ठाउँ, विशेष गरी त घुम्नै आउने हो।
हजुर।
अनि घुम्ने ठाउँमा अलिक सहज वातावरण भयो, राम्रो भयो।
नेपाल भ्रमण वर्ष सफल गर्नको लागि चाहिँ तपाईँको विचारमा बाटो र
बाटो मेन कुरा भने बाटो, त्यसपछि अब ट्राभलिङ गर्दा यता अब हिमाल साइड अब घुम्न जाँदा पोखरा साइड जाँदा अब चितवन जाँदा जस्ता भने बाटो र सुविधाहरू राम्रो भइदियो भने होटल खाने बस्ने राम्रो भइदियो भने नेपालको चाहिँ अब यो के भन्छ उनीहरू यो सिजन अनुसारको क्लाइमेट हेर्न अब यो हिमाल उयो हेर्न आउने भए।
नेपालको अर्थतन्त्रमा हेर्ने हो भने पर्यटन पनि एउटा महत्त्वपूर्ण पाटो अहिले रहेको छ। यो
सबभन्दा राम्रो नै अब पर्यटन नै हो जस्तो लाग्छ। किनभने मलाई चाहिँ अब अरू क्षेत्रमा अहिले अब भनौँ न यो खेती किसानमा पनि अब यो त्यति देखिएन।
हजुर।
अब अहिलेको युवाहरू पनि अब सबै अब विदेशै जाने भयो कामको लागि। अब गभर्मेन्टले राम्रो, मेरो सोचाइमा चाहिँ गभर्मेन्टले राम्रो नै पोलिसी ल्याउन सकेन कि
हजुर।
युवाहरूलाई अब यहीँ राखौँ, नेपालमै काम दिउँ, नेपालमै चाहिँ स्वदेशमै रोजगारी दिएर चाहिँ युवाहरूलाई चाहिँ विदेश जानबाट रोक सकेमा धेरै राम्रो। यो नागोमी रेस्टुरेन्ट खोल्नुको कारण पनि मेरो विचारमा चाहिँ अब सकभर मेरो फ्यामिलीबाट चाहिँ विदेश नजाओस् भन्ने चाहिँ मेरो सोच। अहिले चाहिँ हामीले चाहिँ अब भनौँ न यो रेस्टुरेन्ट पनि अब फ्यामिली भएर चलाइरहेको छु।
परिवार मिलेर यो रेस्टुरेन्टलाई अगाडि बढाइराख्नु भएको छ।
चलाइरहेको छु। अनि अब भन्नै पर्दाखेरि अब हप्ताको एक दिन उता मेरो गाउँ भनौँ कि अब अहिले त नगरपालिका भइसक्यो।
हजुर। हजुर।
भनौँ त्यहाँ हप्ताको एक दिन त्यहाँ पनि रेस्टुरेन्ट सञ्चालन गर्छु शनिबार।
हजुर।
त्यसबाहेक पनि अनि कुनै कुनै दिन अब कस्टमरहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँ बनाइदिनु पऱ्यो, खुवाइदिनु पऱ्यो भन्नुहुन्छ।
हजुर।
माग आउँछ, माग आएअनुसार त्यहाँ पनि खोल्छु।
तपाईँको रेस्टुरेन्ट यहाँ ठमेल बाहेक
उता रामकोट नागार्जुन 7मा पनि छ।
हजुर।
त्यहाँ चाहिँ नेपाली, टिपिकल नेपाली
हजुर। त्यहाँ चाहिँ टिपिकल नेपाली खाना परिकारहरू दिनुहुन्छ।
परिकारहरू दिन्छ। यहाँ भयो भने अब एउटा चाहिँ ग्यादरिङ पोइन्ट हुन्छ, यहाँबाट चाहिँ त्यहाँ ट्रान्सफर गर्नलाई सजिलो हुन्छ। साथीभाइ र अनि घर सल्लाहहरू गरेर।
रामकोटको बाटो हेर्ने भने त अहिले त एकदमै खराब भइरहेको छ नि होइन?
सबभन्दा राम्रो बाटोको एकदम खराब सानो।
बिस्तारै बिस्तारै काम भइरहेछ त्यहाँ है।
अहिले स्लो काम, स्लो मोसनले काम भइरहेछ। अब बन्ला केही वर्षपछि अब त्यो बाटो बन्यो भने त एकदमै राम्रो छ। अब त्यहाँ माथि अब अहिले स्विजरल्यान्ड पार्क भनेर त्यहाँ पार्क खोलेको छ, त्यहाँ यति भिड हुन्छ।
हजुर। आउने मान्छेहरू चाहिँ कतिजनासम्म चाहिँ राख्ने ठाउँ छ त्यहाँ तपाईँको?
अब अहिले चाहिँ मैले चाहिँ अब त्यस्तो होमस्टे भनेर त्यो राख्ने ठाउँ चाहिँ मैले चाहिँ आज वान डेको मात्रै गरिरहेको छु, सन्डेको मात्रै, ए स्याटरडेको मात्रै।
स्याटरडे, हजुर।
त्यहाँ चाहिँ उहाँहरू आउनुहुन्छ, हामीलाई चाहिँ अब उहाँहरूको माग चाहिँ के भने वान नाइट स्टे बनाइदियो भने धेरै राम्रो। कमसेकम हामी शुक्रबार आयौँ र शनिबार अथवा शनिबार आएर आइतबार यहाँबाट नजिकै अथवा वान नाइट स्टे अथवा होमस्टे खोलिदिनु भयो भने, प्लस गरिदिनु भयो भने धेरै राम्रो। ग्यादरिङ पोइन्ट त चाहियो, त्यसपछि चाहियो भनेर अनि फेरि अनि ठमेलमै अनि सुरु गरेँ।
चाहियो। अन्तिम अन्तिममा हामी छौँ होइन, अब लागौँ। नेपालमा होटल व्यवसायको लागि भनेर हान, पर्यटन व्यवसायको लागि तान होइन जस्ता विभिन्न संस्थाहरू क्रियाशील छन्। उहाँहरूले चाहिँ यो होटलको पर्यटनको विकासको लागि चाहिँ के गरेको जस्तो तपाईँले पाउनुभएको छ? 31 वर्ष यो क्षेत्रमा लागिसक्नुभयो। यी सङ्घ संस्थाहरूले चाहिँ यो पर्यटन विकासको लागि, हाम्रो होटलको विकासको लागि चाहिँ के कस्तो गरेको काम गरेको तपाईँले पाउनुभएको छ?
खासै अब त्यस्तो त अब होटेल तानहरूले अब होटेलको चाहिँ सानो जुनै क्षेत्र भने यो सानो होटेलहरूलाई देखिलाई थोरै समेटेर लानु नसकेको हो कि जस्तो लाग्यो क्या मलाई।
ठुला ठुला मात्र समेटिए, सानाहरूलाई चाहिँ छोड्यो भन्ने तपाईँको गुनासो।
गुनासो।
अन्तमा यो मेरो साप्ताहिकका पाठक र किलागा टिभीका दर्शकहरूलाई तपाईँको केही कुरा राख्नु छ भने त्यो राखिदिन अनुरोध गर्दछु।
तपाईँहरू आइदिनु भयो, यहाँ मेरो दुईवटा कुरा राख्नलाई समय मैले दिनु पाएँ, त्यसको लागि धन्यवाद। नागोमी जापानिज रेस्टुरेन्टमा आइदिनुहोस् अनि जापानिज फुडहरू तपाईँहरूले ट्राई गर्नुहोस्, स्वास्थ्यको लागि धेरै राम्रो राम्रो छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जीवन नगरकोटीज्यू। उहाँ नागोमी जापानिज रेस्टुरेन्टका सञ्चालक प्रोपाइटर हुनुहुन्छ। यो जापानिज रेस्टुरेन्ट ठमेलमा रहेको छ र यहाँ जापानिजका साथै नेपाली परिकारहरूको स्वाद तपाईँले लिन सक्नुहुन्छ। एकचोटि अवश्य गएर स्वाद चाख्नुहोला। यति भन्दै यसका साथै हाम्रो यो च्यानल किलागा टिभी सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।